एउटा दौडिँदै फोहोर टिप्ने एउटा प्रतियोगिता हो। यो प्रतियोगिता 1 घन्टाको हुनेछ र बुटवलको रिफ्रेस क्याफे अगाडि कालिका नगरबाट सुरु हुने यो कार्यक्रम विभिन्न ठाउँमा गएर फोहोर सङ्कलन गरेर जो चाँडै आउनुहुन्छ, जसले धेरै फोहोर लिएर आउनुहुन्छ उहाँलाई नै हामीले चाहिँ प्रतियोगीको रूपमा प्रथम पुरस्कार रु 55,000, दोस्रो पुरस्कार रु 30,000 र तेस्रो पुरस्कार 15,000 का दरले पुरस्कृत गर्नेछौँ। साथमा गिफ्ट ह्याम्पर र प्रमाणपत्र पनि रहनेछ। यसमा बुटवल वासी मात्र नभएर बुटवलमा रहनुहुने आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू 16 वर्षभन्दा माथिको जो कोही आएर यसमा चाहिँ आवेदन फारम भरेर यसमा चाहिँ प्रतियोगीको रूपमा यहाँ चाहिँ आफू आउन सक्नुहुन्छ। र यो कार्यक्रम हाम्रो मात्र नभएर समग्र बुटवलवासी, बुटवल उपमहानगरपालिका, तपाईँ हामी सबैको कार्यक्रम भएको हुनाले यसलाई चाहिँ यो कार्यक्रममा सरिक भइदिनको लागि यहाँहरू सम्पूर्ण आदरणीय मनहरूलाई म हार्दिक अनुरोध पनि गर्दछु। यो चाहिँ अहिले आवेदन हामीले विभिन्न ठाउँमा राखेका छौँ। The crown in hotel यहाँ जानकी नगर र refresh cafe Kalika Nagar, Lime and Lemon cafe Kalika Nagar, hotel Denovo Kalika Nagar, सँगै गाउँले चुलो मिलन चोक लगायत विभिन्न ठाउँहरूमा चाहिँ हामीले आवेदन फारमहरू राखेका छौँ। त्यहाँ गएर पनि भर्न सकिने, अनलाइनबाट पनि भर्न सकिने र कार्यक्रमकै दिन अलिकति 10 मिनट अगाडि आएर पनि भर्न सकिने हुँदा त्यसरी सहज हुनेछ। यो चाहिँ सरसफाइ र युवा जागरणको लागि एउटा सामाजिक अभियान हो। आगामी पुस्ताले हामीबाट केही नयाँ सिकोस्, यसबाट चाहिँ वातावरण सरसफाइ र एउटा युवा बिचको साम्यता, सधैँ साङ्गीतिक कार्यक्रम गरेर, सधैँ इन्टरटेनमेन्ट गरेर, सधैँ रमाएर भन्दा पनि समाजका लागि केही नयाँ गरौँ र फोहोर मैला सङ्कलन गर्दै, वातावरण सरसफाइ गर्दै केही नयाँ गरेर यो समाजलाई केही उदाहरणीय कार्यक्रम होस् भन्ने र हामीबाट पनि केही युवाहरूले यही सिकोस् भन्ने चाहना हो। अहिले नेपाल अधिराज्य अन्यत्र ठाउँमा भइरहेको कार्यक्रम अनुसार बढीमा 15 केजी प्लास्टिक ल्याउने प्रथम हुनुभएको पनि छ। उदाहरणको रूपमा हेर्दै गर्दा मलाई लाग्छ हाम्रो बुटवलमा 1 क्विन्टलभन्दा बढी फोहोर सबैजनाले सङ्कलन गरिन्छ कि जस्तो लाग्छ। यसमा चाहिँ हामीले विशेष गरेर प्लास्टिक र यो रबर जन्ने सामग्री मात्र उठाउने भएको कारणले गर्दाखेरि अलि हलुका हुने तर धेरै हुने भएको हुनाले, जस्तै अब यो भोलाहरू खाएर बाटोमा फालिएको हुन्छ, अन्य प्लास्टिकका कपहरू बाटोमा फालिएको हुन्छ, यी चिजहरू मात्रै उठाउने भनेर हामीले फलाम बाहेक यी चिज उठाउने र नकुहिने जे वस्तु उठाउने भन्ने उ गरेका छौँ। अहिलेसम्म 850ले आवेदन फारम भर्नु भएको छ। विभिन्न कलेजहरू, विभिन्न सङ्घ संस्थाहरूले चाहिँ आउने क्रम जारी छ। त्यो समयसम्म 1500देखि 2000 हुनुहुन्छ भन्ने हामीलाई आशा छ। यो 1 घन्टाको दौड हो। यो 1 घन्टाको दौडमा 1 घन्टाभित्रमा प्रतियोगी हाम्रो कार्यक्रमको स्थलमा गएर प्रवेश गरिसक्नुपर्ने र आफ्नो नाम टिपाइसक्नु हुनुपर्नेछ। यसमा हामीले केही प्रावधान बनाएका छौँ, केही शर्तहरू बनाएका छौँ। यो शर्त अनुसार अगाडि बढ्नेछौँ। उमेर चाहिँ 16 वर्षदेखि माथि आफूलाई एउटा चाहिँ इच्छुक जो कोही 16 वर्षभन्दा माथि जो कोही चाहिँ रहन सक्नुहुन्छ। यसको लागि हामीले चाहिँ सामाजिक सुरक्षाको लागि ग्लोभ्सहरूको व्यवस्था गरेका छौँ र हाम्रो प्रावधान चाहिँ कोही कमी राख्ने छैनौँ। यहाँहरूको पनि उल्लेखनीय उपस्थित होस् भन्ने आशा छ। सम्पूर्ण बुटवलवासी आदरणीय पत्रकार दाईहरू, भाइहरू, साथीहरू सबैलाई पनि म उपस्थितिको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसलाई चाहिँ यो खेल कसरी पनि निष्पक्ष हुन्छ भने हामीले चाहिँ हाम्रो पोइन्टहरूमा हामी कहाँ कहाँ कुन कुन ठाउँमा जान्छौँ ती पोइन्टहरूमा, म्यापिङ पोइन्टहरूमा हामीले चाहिँ हाम्रा जजहरू राखेका हुन्छौँ, हाम्रा भोलिन्टियरिङहरू राखेका हुन्छौँ। त्यहाँ गएर कुनै पनि प्रतियोगी जसले चाहिँ प्रतियोगीको रूपमा आवेदन फारम भर्नु भएको छ उहाँले ती पोइन्टहरूमा पुगेर हाम्रो चाहिँ एउटा चाहिँ प्रावधान छ, त्यो प्रावधानमा उहाँले हाम्रो शर्तहरू पुरा गर्नुपर्ने हुन्छ। अथवा ती पोइन्टहरूमा गएको नगएको हाम्रो ड्रोनबाट पनि हेरिने र विभिन्न पोइन्टहरूमा हामीले सेक्युरिटी पनि राखिने हुँदाखेरि र बाइकबाट पनि सर्वेक्षण गरिने हुँदाखेरि यो प्रोग्राम एकदम निष्पक्ष, कसैले कतैबाट पहिले नै उठाएर राखेका कुराहरू, फोहोरका कुराहरू यसमा प्रयोग हुने छैनन्। यो चाहिँ ड्रोनबाट पनि हेरिने हुँदा प्रत्यक्ष रूपमा चाहिँ जजहरू पनि राखिने हुँदा यो एकदम निष्पक्ष छ।